लोकल सुँगुर।
लाउनलाई किनेको अब।
ल गाइज, हाम्रोतिर चाहिँ यसरी बाढी आउँछ। हेलो गाइज, आज लामो समयपछि फेरि नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला। अनि हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ तपाईँको होइन मेरो आज कुखुरा पालेको अनि कुखुराको चाहिँ चौथो भ्याक्सिन, 28 दिनको भ्याक्सिन लाउनु पर्छ। अनि तपाईँको यो अहिले म बाहिरबाट देखाउँदैछु, भरै तपाईँहरूलाई चाहिँ भ्याक्सिन कसरी लाउँदैछु मैले भनेर देखाउन गइरहेको छु होइन। अनि म चाहिँ अब हिँड्नु लागेको गाइज, साधन यहाँ छ, मेरो पार्टनर माथि छ। अनि टक्क अब ल भिडियो कस्तो हुन्छ हेरेर एकदम साथ दिनु होला। अनि अब यस्तै हो होइन गाउँघरको। यहाँ म चाहिँ हिँड्नु लागेको, मेरो छोरी चाहिँ यहाँनिर यहाँ के यहाँ गर्दैछ गाइज। जाने तिमी पनि ल, बाई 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 बाई। खोइ माया माया, सेवा सेवा, ल हावा हावा छिटो, ल ल बाई बाई ल
बाई बाई।
ल गाइज, म पनि अब लाग्ने।
बाई।
ल बाई बाई माया, ल सेवा।
माया
म चाहिँ अब हाम्रो भाइ सुमितको घर आइपुगेँ, ऊ पनि जाने हो भ्याक्सिन लिनु। केटो के गर्दैछ सानो भाइ? ओ गुने 3 बजे त हौ। यसरी हाली लाउनुपर्छ गाइज बर्खामा। अब यस्तै हो किसान गाउँघरमा यस्तै छ। सुनको माला लगाएछस् अनि के अरे यतै हिलोमा काम गर्दा खोलेर राख्न हौ। हँ ओ धनी भरे हरायो भने त बर्बाद हुन्छ त हिलोमा झऱ्यो भने त।
लाउनलाई किनेको अब, लाउनलाई किनेको अब राख्नको लागि त उहीँ सुन पसलमा राखिहाल्थ्यो नि।
गर्छ केटोले। यहाँ चाहिँ पानी चुहिँदैछ र खन्दैछ हाम्रो धनबहादुरले। गाई यो के हो? आमामामा बोटै थाम्नु नसकेको गरी फलेको छ त गुने। के हो मधेसको सुन्तला हो? आमा के साह्रो फलेको, बोटै थाम्नु नसकेको के हो यो? कागती जस्तो त छैन, जस्तो त छैन।
ड्रागन फ्रुट।
ड्रागन फ्रुट, आमामा ड्रागन फ्रुट, बा ड्रागन फ्रुट यस्तो है तिम्रोमा। ल गाइज अब हामी लाग्न आँट्यौँ। ल गाइज अब हामी लाग्यौँ, तपाईँहरूलाई म बिचबिचको दृश्यहरू देखाउने छु। त्यो हामी चाहिँ भ्याक्सिन लिने हिँडेको, चौथो भ्याक्सिन आज 28 दिनको कुखुरा भएको छ, त्यही भएर। ल गाइज हाम्रोतिर चाहिँ यसरी बाढी आउँछ यहाँ। ल हेर्नु त आमामा बाढी के साह्रो आएको। झन् बर्खामा त तपाईँको बर्खा नगरेपछि त यस्तो ठुलो बाढी आउँछ कि। अहिले नै हेर्नुहोस् यस्तो भइसकेको छ, रुख डुबेर झुर्लुप्प होइन। यता हेर्नु, त्यसपछि यता हेर्नु, ल खोला बाढी आयो। यहाँको रुखहरू बगाएर लगेछ, खुट्टाहरू भनौँ न काटेर राखेको यस्तै छ। न्यू पाथिभरा पोल्ट्री सप्लायर, हामी चाहिँ आज भ्याक्सिन लिन आएको, भ्याक्सिनमा आइपुग्यो होइन। यता तपाईँको लोकल कुखुरा गिरिराज सबै यहाँ पाइन्छ। गाइज हामी चाहिँ यहाँनिर आइपुग्यो। हाम्रो डिलरमा आइपुग्यो हामी चाहिँ। टक्क ल हेर्नु होला दाना पानीको दाम सट्टसँगले यो चाहिँ दाना गाइज होइन। त्यो चाहिँ हाम्रो सरजी यहाँ आरामले बसिरहनु भएको छ। ल यस्तो हो होइन। यो चाहिँ हाम्रो सुमित मुकारामको फर्म हो।
ल हाम्रोतिर चाहिँ सबै अब खेत चाहिँ हिलाइसकेको छ यसरी होइन। ल गाइस, म घर आएर लुगा सुगा पनि फेरिसकेँ। अब चाहिँ मेरो कुखुरा फार्म, सानो फार्म, कुखुरा पालन सानो अझै म छिर्न लागेको छु। अब भ्याक्सिनको लागि यहाँ रेडी बनाएर भ्याक्सिन लिएर आएको। आज 28 दिनको चौथो हप्ताको भ्याक्सिन दिनु लागेको। ल हेर्नु होला गाइस। ल यो चाहिँ मेरो कुखुरा, 28 दिनको कुखुरा गाइस। भाँडासाँडा धोएर रेडी बनाएको रहेछ टक्क। यो सेनिटाइजर, म चाहिँ अब सेनिटाइजर छर्किन्छु। अनि तपाईँहरूलाई त्यसपछि फेरि भिडियो देखाउने छु है त गाइस। ल मैले सेनिटाइजर पनि छर्किसकेँ। अब म दबाई बनाउँछु होइन। ल गाइस, दबाई अब कसरी बनाउँछु भने हेर्दै जानु होला।
चौथो भ्याक्सिन। गर्दैछु।
उताकोलाई पनि दिनुपर्छ नि थोरै।
अब के अरे, साउदीमा चाहिँ अब अलिक समस्या भएर चाहिँ म चाहिँ अहिले घरमै व्यवसाय गर्दैछु होइन। ल, अब हेरिहाल्नुभयो मेरो। अब तपाईँहरूलाई फेरि अर्को कुरा देखाउन गइरहेको छु होइन। कुखुरा सँगसँगै मैले यहाँ सुँगुरहरू पनि पालेको छु। यो चाहिँ मेरो लोकल सुँगुर, कालो बङ्गुर, धरानी बङ्गुर भन्छ। यो चाहिँ हाम्रो मोरङको बङ्गुर हो। चाहिँ टक्क होइन, यो चाहिँ 6 महिना, कति 5 महिना भयो, अब बेच्ने बेला हुँदैछ। यसलाई चाहिँ टक्क दसैँमा काटौँ भन्दैछु। अनि यता फेरि मैले होइन एकदम हाइब्रिड सुँगुरहरू पालेको छु। चट्ट यो चाहिँ तपाईँको 2 महिना भयो मैले लिएको होइन। यस्तो छ गाइज। अनि यता फेरि बच्चा लिएर हालेको छु होइन। भर्खर हिजो लिएको एउटा लोकल हो सानो, अनि एउटा हाइब्रिड, जम्मा 5वटा लिएर पालेको छु। यस्तै छ, यसरी जीविका चलाइरहेको छु मैले चाहिँ। अनि आजलाई अब यति भन्दै होइन, आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। मेरो व्यवसाय, मेरो कार्य घरमा बसेर गरिरहेको छु। अब हजुरहरूलाई के कस्तो लाग्यो, यसो लाइक, सेयर, कमेन्ट गर्नु होला है त गाइज। ल, आजलाई यति भन्दै फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै ल यसलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है त गाइज।